साथीहरू,
हेलो साथीहरू, आज चाहिँ सानीको राधाको मामा घरमा मोमो पकाएर खाने भन्ने कुरा छ। खासमा चाहिँ हिजो शनिबार मोमो पकाएर खाने भन्ने कुरा चाहिँ थियो। हिजो चाहिँ यिनको मामाको काम परेर अनि बजारतिर गएर आउनै ढिलो गऱ्यो कि, त्यही भएर हिजो चाहिँ हाम्रो प्रोग्राम क्यान्सल भयो। अनि त्यो सामानहरू हिजो त्यत्तिकै स्टक रह्यो कि, त्यसपछि अनि त्यही भएर आज फेरि अघि नै फोन गरेर कतिखेर आइसक्यो दिजु रुममा, छिटो आइसक्यो मोमो पकाउन भनेर फोन गर्यो। अनि त्यसपछि मामाको फोन आएपछि त फेरि यो छोरीलाई त फेरि कतिखेर मामा घर पुगौँ चाहिँ हुन्छ। त्यसैले चाहिँ हामीहरू आज उसको ब्याग पनि लिएर गएको छु कि, किनभने होमवर्क पनि गर्नु पऱ्यो नि त। होमवर्क नगरेपछि त फेरि उसले भोलि स्कुलमा पनिसमेन्ट पाइहाल्छ।
आज चाहिँ हामी चाहिँ मामा घर जाँदैछौँ, किनभने चाहिँ आज मोमो पकाउने गरे। अनि मोमो फेरि मलाई यति मनपर्छ र आँपको चटनीसँग टक्क डुबेर खाने। अनि हामी चाहिँ कसरी कसरी बनाउँछौँ, के के रमाइलो गर्छौँ। अनि यो फेरि अगाडि हेर्दै हेर्दै जानु होला है, फेरि फुल भिडियो हेर्नु होला, आज चाहिँ नहेर्नु होला है त। चाहिँ अब लागि मेरो मामा घरतिर, हजुरको मामा घर होइन। ए आज चाहिँ मामा घर जाने अनि त्यसपछि मोमो पकाएर खाने।
अब चाहिँ हामी नानीको मामा घर आइसकेका छौँ। यता हेर, यता हेर, यता हेर।
ए मामा घर आएँ।
नहान नि त्यसरी स्कुटीमा।
अब चाहिँ हामी भित्र जाँदैछौँ।
अनि ब्याग कसले लगिदिन्छ नि ब्याग?
हजुरले।
ल ब्याग लैजाऊ, ल ल ल ल ल कि ब्याग लैजाऊ। यो कस्तो ब्याग लग्न भनेपछि फेरि लैजाऊ, ब्याग लैजाऊ। हामीहरू चाहिँ अब यहाँ आइपुगिसकेका छौँ। भित्र चाहिँ बाबुले मोमोको सामानहरू रेडी गर्दैछ। यिनले फेरि लिची जुस किनेर राखिदिएको रहेछ कि मामाले फेरि भान्जीलाई। भान्जी भनेपछि मामा फेरि हुरुक्कै हो कि, केही न केही किनेर राखिदिएकै हुन्छ। ऊ चाहिँ अब लिची खाँदैछन्, उसलाई चाहिँ अब एकछिन होमवर्क गर्न पठाउँछु। म चाहिँ लागेँ भित्र।
मैले फ्याँक्दै।
म चाहिँ लागेँ भित्र अब सामान बनाउन। साथीहरू, यो मेरो छोरीलाई फेरि सामान जे काम पनि आफै गर्नुपर्ने के। यो किमा चाहिँ मैले बनाइरहेको थिएँ, अनि म गराउँछु भनेर खोसेर हेर्नु न, यहाँ आफै बनाइरहेको छिन्।
साथीहरू, यो मोमो पनि कस्तो होला के, अनि म पनि सिक्छु भनेर काम गरेर आउँछु। जहिले पनि तिमी सानो छौ, गर्न सक्दिनौ भन्छिन्छ क्या। म सकिहाल्छु त, हेर्नु त साथीहरू, कति सानो सानो पिस बनाइसकेँ। म सकिहाल्छु नि जे काम पनि, यति ठुलो छु त। अनि
अब चाहिँ राधाले यहाँ किमा बनाएर रेडी बनाइसकेकी छिन्। अब चाहिँ यसमा हामी के मिसाउँछौँ अरे छोरी यसमा अब?
मसला। साथीहरू, मोमो बाबा अनि मामा चाहिँ भित्र चाहिँ मोमो पकाउँदै होइसिन्थ्यो। अनि मलाई पनि मोमो पकाउने त रहर थियो, तर के गर्नु, होमवर्क पनि धेरै छन्। अनि होमवर्क भएन भने फेरि मैले स्कुलमा पनिसमेन्ट पाइहाल्छु। त्यही भएर चाहिँ मैले यहाँ होमवर्क बनाउँदैछु। यहाँ चाहिँ मेरो कपी किताबहरू छ नि, यो चाहिँ मेरो होमवर्क हो आजको। अनि यो मेरो इरेजर हो, यो टिपेस हो। यहाँ चाहिँ मेरो पेन पेन्सिलहरू छ नि, एउटा मात्र पेन्सिल छ क्या, लाइनिङ साइनिङ तान्न चाहिन्छ। वाउ मम्मी, मोमो हेर्छ त, हेर्दा कति राम्रो देखिया, खान मन लागिसक्यो। कति राम्रो छ, अब टेस्टमा पनि कति राम्रो छ, ट्राई गर्छु है।
फाइनली साथीहरू, मोमो चाहिँ पाकेर रेडी भइसकेको छ र राधाले चाहिँ यहाँ मोमो खाँदै हुनुहुन्छ। मोमो चाहिँ एकदम मिठो छ। कस्तो छ मोमो सानो?
धेरै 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 मिठो छ।
मोमो चाहिँ एकदम धेरै मिठो छ भन्नुभएको छ। यो हिजोदेखिको पर्खाइमा मोमो खाने भन्दा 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 लास्टमा चाहिँ मोमो पाकेर रेडी भयो। अनि अब हामीहरू चाहिँ फ्यामिलीहरू बसेर टक्क लाएर मोमो इन्जोय गर्छौँ। अब चाहिँ हामीले मोमो च्यालेन्ज पनि गर्ने भनिरहेका छौँ। यो मोमो च्यालेन्जको भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउँदैछ, अनि हेर्नु होला। And thank you for watching. तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो
कमेन्टमा लेख्नु होला। Thank you for watching. Bye bye.